आजको एपिसोडमा तपाईहरुलाई मेरो मुख्य फिल्मको बारेमा, आर्म फोर्सेस डे को बारेमा, फर्गटन गोर्खा रेडिङमा हाम्रो बाबा आमाहरूलाई भिटामिन डी को बारेमा दिएको जानकारी र मंगलबार 1 जुलाईको बारेमा बताउनेछु। मुख्य फिल्म फ्राइडे 11 जुलाईको 3 बजे अल्डरसटको अम्पायर हलमा रेड कार्पेट सो हुँदैछ र सन्डे 13 जुलाईको 3 बजे तमुपेलो संघको नयाँ घर रेडिङमा प्रिमियर सो हुँदैछ। तपाईहरु सबै सक्दो उपस्थित भएर यो फिल्म सोलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो पल्टनमा जागिर खाएको पुर्खाहरूले गरेको कामको सम्मान र उहाँहरूले दिएको बलिदानलाई कदर गर्नको लागि यो आर्म फोर्सेस डे मनाइन्छ। हाम्रो चन्द्र बुढाथोकी गुरुजीबाट छोटो ब्रिफिङ।
त्यो आर्म फोर्सेस डेको बारेमा म नोटिस बनाउन चाहन्छु तपाईँहरूलाई। सधैँ जस्तै हो, गर्मी छ अनि तपाईँहरूले अलिक साह्रै त्यो न्यानो कपडा लगाउनु जरुरी छैन। गर्मी छ, हल्का टाइपको कपडा लगाउने, सुट टाई लगाउनै पर्छ भन्ने छैन। तपाईँलाई कसरी सुविधा हुन्छ, सहिलो हुन्छ त्यसरी लगाउनुहोस् है। अनि आर्म फोर्सेस डे भनेको जति पनि हामीले चाहिने आर्म फोर्सेस दाजुभाइ दिदीबहिनीलाई सबैलाई सपोर्ट गर्ने हो कि, त्यस कारण तपाईँहरू सबै त्यहाँ जानु पर्यो है। अनि त्यहाँ साफाको पनि हुन्छ, साफाको एउटा टेन्ट हुन्छ, साफाको टेन्टमा तपाईँहरूले यसो सहयोग गर्ने हो, मद्दत गर्ने हो। तपाईँहरूले साफाले कति मद्दत गरेछ ल भन्नुहोस् त, कसैलाई 1500, कसैलाई 1200, कसैलाई 900 दिइरहेछ। त्यसकारण यो मौका हो तपाईँहरूले उनीहरूलाई मद्दत दिने। त्यसकारण यसो तपाईँहरूले 5-10 रुपियाँ या तपाईँको 1-2 पाउन्ड च्यात्त दिन कति खुसी हुन्छ है। त्यहाँ साफाको टाउकी पनि आउँछ है, म पनि हुन्छु। त्यसकारण मैले तपाईँलाई गाइड गर्छु त्यहाँ, हाम्रो पनि टेन्ट हुन्छ त्यहाँ। त्यसकारण तपाईँहरू सबै आउने हो, आएर चाहिने इन्जोय गर्ने। हाम्रो मात्रै होइन स्थल, अरू पनि हुन्छ, हाम्रो रेकबा पनि हुन्छ है। हामी सबै एउटै हो है, हुन्छ। जाने, त्यहाँ बस्ने, टाढो चिसो के खाने, गफा गर्ने, इन्जोय गर्ने। अनि अर्को चाहिँ फरवरी गार्डनमा पनि हुन्छ त्यहाँ। त्यहाँ चाहिँ 7 बटालियनको त्यहाँ ऊ राख्छ तिनीहरूले, उनीहरूको त्यहाँ पनि टेन्ट हुन्छ है, त्यहाँ पनि जाने तपाईँहरू। तर अलिकन होसियार हुनुपर्यो, पानी पिउनु पर्यो, धेरै गर्मी हुन्छ है, त्यो गर्नुहोस् है। ल अब म चाहिँ माथि जान्छु, अब सुरु हुन्छ, माइकमा कुरा गर्छु है। त्यस कारण
युकेमा उति घाम लाग्दैन, त्यसैले धेरैलाई भिटामिन डी को समस्या हुन्छ।
सम्पूर्ण मामा श्यामामा नमस्ते। आज धेरैजना आउनु भएको छ, नयाँ अनुहारहरू पनि देखिरहेको छु। हजुरहरूलाई स्वागत छ। यो हाम्रो हप्तै पछि हुने क्लास, यसमा चाहिँ हामी खानपिनको बारे विभिन्न जानकारीहरू दिन्छौँ र साथसाथै हामी एक्सर्साइज पनि गर्छौँ। सो समय भ्याएको खण्डमा आउनु होला, हरेक बिहिबार हुन्छ है। सो आज चाहिँ हामी यहाँ देखिसक्नु भएको छ हामी कुन विषयमा कुरा गर्दैछौँ भनेर। आज चाहिँ हामी भिटामिन डी को बारेमा कुरा गर्दैछौँ। सायद भिटामिन डी धेरैले सुन्नु पनि भएको छ होला, भिटामिन डी कमी भएको अथवा दबाईहरू लिनु परेको अवस्थाहरू। सो आज चाहिँ हामी त्यो सम्पूर्ण रूपमा कुरा गर्नेछौँ है त। सो भिटामिन डी चाहिँ ओके, त्योभन्दा अगाडि फोटो देखिहालेँ मलाई। म सोध्न चाहन्छु, भिटामिन डी चाहिँ हाम्रो शरीरमा के काम गर्छ? भिटामिन डीले चाहिँ किन चाहिँ हामीलाई भिटामिन डी चाहिन्छ होला जस्तो लाग्छ? कसैले भन्न सक्नुहुन्छ हात उठाएर?
भिटामिन डी पुगेन भने के के हात खुट्टाहरू बल्ने, काक्रा कुक्रो हुने, के केहरू हुन्छ।
ओ राम्रो उत्तर निकाल्नुभयो। ओके, कमजोरी होइन, हात खुट्टाहरू, अरू केही छ मामाहरूबाट? पछाडि छ्यामाहरू। ओके, जे होस्, हजुरहरूले मिलाउनु भयो। भिटामिन डी चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ पायो भने हाम्रो विशेष गरी हाड जोड्ने होइन, हड्डीहरूको लागि र हाम्रो दाँतको लागि चाहिँ एकदमै भिटामिन डीको हामीलाई जरुरत हुन्छ है।
जति उमेर बढ्दै गयो त्यति तपाईँको हड्डीहरू चाहिँ अलिकति कमजोर हुँदै जाने र तपाईँहरू अलिकति लड्नु भए पनि फ्र्याक्चर भइहाल्ने होइन, हड्डीहरू भाँचिने हुन्छ। त्यो चाहिँ कमजोरी हुँदै गएपछि चाहिँ त्यसलाई फेरि पूर्ण रूपमा त्यसलाई राम्रो गर्नको लागि चाहिँ तपाईँलाई भिटामिन डी चाहिँ पर्याप्त मात्रामा चाहिन्छ होइन। र त्यसै गरेर केही रोगहरू सुधार ल्याउन पनि यसले एकदमै मद्दत गर्छ है। सो भने भिटामिन डी आज यहाँबाट तपाईँ जानु भइसकेपछि तपाईँले के याद गर्नु पर्यो भने भिटामिन डी भन्ने बित्तिकै के याद गर्नु पर्छ भन्दाखेरि आफ्नो हाड जोड्नेहरू हड्डीको लागि र आफ्नो दाँतको लागि है। र हाम्रो भिटामिन डी चाहिँ हामीले कहाँबाट पाउँछौँ भन्दा अघि छ्यामले राम्रो भन्नुभयो, हामीले घामबाट पाउने खास चाहिँ है। यहाँ देखाएको छ शरीरले चाहिँ प्राकृतिक रूपमा हाम्रो भिटामिन डी बनाउँदैन है। हाम्रो कुनै कुनै चिज चाहिँ हाम्रो शरीरले आफैले बनाउँछ, कुनै कुनै चिज चाहिँ बनाउँदैन। नबनाउने चिजहरूमा चाहिँ भिटामिन डी पनि पर्छ है। र हाम्रो मुख्य स्रोत भनेको चाहिँ खास घाम हो हैन। र घामको साथसाथै हामीले खानाबाट पनि पाउँछौँ र खाना हामीले राम्रोसँग खाएको छैनौँ अथवा केही गरेर खाना खान सकेका छैनौँ भिटामिन डी युक्त खानेकुराहरू भनेपछि हामीले त्यो ट्याब्लेट होइन, यसरी दबाईको रूपमा पनि हामीले भिटामिन डी लिन सक्छौँ है। र अब घामको अलिकति कुरा गरौँ। घाम चाहिँ तपाईँलाई कति बजेको घाम चाहिँ तपाईँलाई राम्रो भिटामिन डीको लागि कोही भन्न सक्नुहुन्छ? घाममा चाहिँ युभी भन्ने एउटा चिज हुन्छ होइन, त्यो युभीले चाहिँ हाम्रो शरीरमा भिटामिन डी चाहिँ उत्पादन गर्ने हो। त्यो युभी चाहिँ दिउँसोको घाममा एकदमै कडा मात्रामा हुन्छ। घामको किरण चाहिँ हामीलाई यो विशेष गरेर दिउँसो 10 बजेदेखि सुरु हुने घाम चाहिँ अलिक कडा रूपमा युभी रेज भनिन्छ होइन। त्यसले चाहिँ हाम्रो शरीरमा चाहिँ भिटामिन डी उत्पादन गर्न मद्दत गर्छ। भनेपछि तपाईँले टाउकोदेखि तलसम्म छोप्नु भएको छ भनेपछि तपाईँले भिटामिन डी शरीरले बनाउँछ कि बनाउँदैन? घाम पाएपछि बनाउँदैन। हाम्रो यो छाला चाहिँ घाममा बाहिर यसरी नाङ्गो रूपमा देखेको हुनुपर्छ है। घामको किरणले चाहिँ तपाईँको छालामा यसरी आएपछि चाहिँ बल्ल त्यो भिटामिन डी को रूपमा उत्पादन हुन्छ। तपाईँले मानौँ एउटा कपडा यहीँसम्म लगाउनुपर्छ होइन, टोपी लाउनु भएको छ, सबै छेक्नु भएको छ, छोप्नु भएको छ भने चाहिँ भिटामिन डी चाहिँ त्यति राम्रोसँग बनाइँदैन है। त्यो डाइरेक्ट रूपमा छालामा परेपछि चाहिँ बनाइन्छ। र युभी भन्ने चिज चाहिँ फेरि एकदमै कडा पनि हुन्छ। यसले चाहिँ फेरि यसको राम्रो सकारात्मक भन्दाखेरि नकारात्मक नराम्रो पनि गर्न सक्छ। त्यही भएर तपाईँले चाहिँ घाममा त्यति लामो समयसम्म चाहिँ बस्नु हुँदैन फेरि है, त्यो पनि याद गर्नु होला। किनभने अस्ति अब क्यान्सरको प्रोग्राममा आउनु भएको थियो भने घामको किरण बढी मात्रामा पाए पनि त्यसले फेरि क्यान्सरको लागि अलिक जोखिममा पार्ने हुन्छ। त्यही भएर घाम चाहिँ ठिक्क मात्रामा मात्रै तपाईँले ताप्नुपर्ने हुन्छ है नाङ्गो छालामा चाहिँ। ओके, सो हामी अगाडि बढौँ। सो भिटामिन डीले चाहिँ हाम्रो शरीरमा अघि भने जस्तै हार्ट जोर्नीहरूमा, हड्डीहरूमा मद्दत गर्ने रहेछ र दाँतहरूको लागि मजबुत बनाउन मद्दत गर्दो रहेछ होइन। र त्यो अलावा अरू के के छ भन्ने चाहिँ हामी अब हेर्न चाहन्छौँ है।
बाबु, त्यो दबाई कहाँ पाइन्छ भनिदिनुहोस् न।
हजुर, यसो छ है, यो यसको बारेमा म अलि एकछिनमा आउँछु मामा है, किनभने यो चाहिँ गएर किनेर खान चाहिँ अलिक मिल्दैन। म यसको बारेमा एकछिनमा कुरा गर्छु है। ओके, सो भिटामिन डी को फाइदाहरू चाहिँ के के छ भन्दाखेरि सुरुमा चाहिँ तपाईँको यो के हो, मुटु होइन। मुटुको रोगहरू जति पनि छ, जस्तै तपाईँलाई हार्ट एट्याक हुने होइन, अब कोलेस्ट्रोल बढी हुने, त्यो सबै चाहिँ तपाईँको भिटामिन डीले चाहिँ अलिकति सम्भावना कम गराउँछ है मुटुको रोगको लागि। त्यसै गरेर यो एकदमै चाहिने हो। यो चाहिँ यो मान्छेले के भनेको छ होइन, जति पनि कीटाणुहरू आएको छ कीटाणुलाई रोकेको छ नि, त्यही भएर भिटामिन डीले पनि तपाईँको शरीरमा त्यही काम गर्छ। बाहिरी कीटाणुहरू जति पनि तपाईँको शरीरमा सङ्क्रमणको रूपमा आउँछ त्यसलाई चाहिँ भिटामिन डीले चाहिँ रोकथाम गर्छ है। र अर्को कुरा, गम्भीर रोगहरूको सम्भावना कम गर्छ भनेको छ। तपाईँलाई हामी सबैलाई थाहा नै छ अस्ति कोभिडमा के भयो होइन। कोभिडको बेलामा के भयो, धेरै व्यक्तिहरू, धेरै हाम्रै समुदायमा पनि कतिजना बित्नुभयो होइन। र कोभिडको बेलामा चाहिँ अनुसन्धान गर्दा के भेटायो भन्दा मानव दुईटा व्यक्तिलाई कोभिड लागेको थियो है।
एउटा व्यक्ति चाहिँ हस्पिटल बसेर ऊ चाहिँ राम्रो भएर घर फर्कियो, अर्को व्यक्ति चाहिँ होइन अलिक साह्रो भएर च्यापेर त्यो व्यक्ति चाहिँ बित्नु। डी चाहिँ हाम्रो रोगहरू लड्नको लागि चाहिँ एकदमै चाहिने भिटामिन रहेछ भनेर बुझ्नुपर्छ है। ओके, त्यसै गरेर अरू फाइदाहरू पनि छ, जस्तै अहिले अस्ति कतिजना मामाहरूले भन्नुभएको थियो डिप्रेसनको दबाई खानुहुन्छ होइन, त्यसको लागि पनि भिटामिन डी एकदमै राम्रो है। जसको लागि चाहिँ अलिकति डिप्रेसन होला जस्तो, अलिकति मुडहरू जहिले पनि होला, समस्यालाई पनि राम्रो गर्छ भनेको छ है। त्यसै गरेर तपाईँको वजन घटाउन पनि काम गर्छ भिटामिन डीले चाहिँ। यो चाहिँ अब फाइदाहरू भयो है। अब चाहिँ हामी जाउँ भिटामिन डी को कस्तो लक्षणहरू हुन्छ, भिटामिन डी कमी भयो भने कस्तो खालको सङ्केतहरू देखाउँछ भनेर हामी यसो हेर्न जाँदैछौँ है त। सो ल फोटोमै हेरौँ पहिला चाहिँ, अघि भने जस्तै।
अब 1 जुलाईको बारेमा कुराकानी गरौँ। यहाँ हाम्रो जीपीआईजी को कोअर्डिनेटर मेजर उदय गुरुङ सोल्टीले प्रेस विज्ञप्ति निकाल्नु भएको छ। सबै G10 को मेम्बरहरू उपस्थित हुनेछ त्यो दिनमा। यो हामी सबैको सरोकारको विषय भएकोले तपाईहरू सबैजना 11 बजे अथवा 11:30 मा ट्राफल्गर स्क्वायरमा उपस्थित भइदिनु होला। तपाईहरू रेडिङ एरियामा जो जो बस्नुहुन्छ रेडिङको ट्रेन स्टेसनमा जम्मा हुनुहोला। म पनि त्यही स्टेसनमा आउँछु। फेरि भिडियो बनाउँदै रमाइलो गर्दै लन्डन सरर जाने हो। भित्र नजानु होला, यही ठाउँमा पर्खिनु होला। टोयलेट आयो भनेदेखिलाई चाहिँ टोयलेट पनि यहाँ नजिकै छ, यही ठाउँमा बस्नु।